हेलो गाइज एन्ड नमस्ते, welcome to my another vlog. आज तपाईँहरूको लागि मैले तपाईँहरूकै लागि मनपर्ने भिडियो लिएर आएको छु।
होइन होला, के हो?
सो खाजा खाने भन्ने बित्तिकै साथीभाइसँग के खाने भन्दा मोमो खान जाने भन्ने हुन्छ। पहिलेदेखि चल्दै आएको र एकदम तपाईँहरूले रुचाइराख्नु भएको ठाउँको भिडियो लिएर आएको छु। आज चाहिँ म ठ्याक्कै कोटेश्वरमा छु। आज तपाईँहरूले कोटेश्वरको शेखर मोमो र बानेश्वरको शानदार मोमोको भिडियो देखाउन गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला र मोमो कस्तो हुन्छ भनेर म कम्पेयर पनि गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। धन्यवाद।
I am waiting for a bus at the
140। हामीलाई एउटा बफ मोमो बनाएर गरिदिनु न। सो मोमोको चाहिँ 140 रुपियाँ पर प्लेट रहेछ। यहाँको मोमोको साइज चाहिँ एकदमै ठुलो हुन्छ। यो मोमो पसल, यो शेखर मोमो कति वर्ष भयो दिदी?
यो?
हजुर।
यो त भयो नि,
धेरै भइसक्यो नि है।
35 वर्षै भयो।
35 वर्ष।
तपाईँले एक प्लेट आधी भन्नुभयो?
होइन होइन, एक प्लेट मात्रै। आज दुई तिन ठाउँको मोमोको भिडियो बनाउँदैछु कि टन्न हुन्छ क्या, त्यही भएर। हस्, धन्यवाद। हाम्रो अब म मोमो अर्डर गरिसकेको छु, अब मोमो आउँछ।
Bus at the end of the night, under street lamp, bent face flame by the light.
ल, हाम्रो मोमो आइसकेको छ। मोमोको साइज देखेरै तपाईँहरूले थाहा पाइसक्नुभयो होला कति ठुलो छ भनेर। यो अचार हालौँ होइन। ओए, अचार पनि एकदम खतरा छ नि फेरि। ट्राई गर्छु ल। यसको अरू ठाउँको मोमोभन्दा धेरै ठुलो साइज छ। बवालै ठुलो छ यार। अलि आम्बो, मुखमै अटाउँदैन। सो फर्स्ट बाइट ट्राई गरेँ है त। 140 रुपियाँ प्लेटको मोमो यत्रो ठुलो छ, मुखमा अटाउन नसक्ने। यो साइजको पोर्सन अनुसार वाइज चाहिँ एकदमै खतरा हो। टेस्ट पनि ठिक ठिकै छ। अचार चाहिँ मलाई मिठो लाग्यो। अर्को बाइट पनि लिन्छु है त। मासुको पोर्सन पनि मजाको ठुलो छ क्या, यहाँ नजिकैबाट पनि देखाइदिउँ। मासुको पोर्सन पनि धेरै छ है। अरू ठाउँमा अलिक थोरै थोरै हुन्छ, यसमा धेरै छ। जस 140मा यत्तिको ठिकै हो। सो आज चाहिँ एक्सप्लोर गर्दैछु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है त, नबिर्सिनु होला। सो शेखर मोमोको अर्को मोमोको डल्लोको बाइट आयो। ठिकै छ गाइस, अरू बेला खाएको थिएन, अलिकति डिफ्रेन्ट टेस्ट छ। यो मोमो कस्तो छ अहिले म लास्टमा भन्नेछु, स्टे ट्युन। शेखर मोमोको प्राइस रु 140 रुपियाँको थियो। त्यहाँको मोमो पनि मैले टेस्ट गरेँ, ठिकै थियो। त्यहाँबाट मोमो खाएर म सिधै पुगेँ शङ्खमूलमा रहेको शानदार मोमो। पुग्ने बित्तिकै मलाई त भाइबै चेन्ज भयो। सो गाइज, अहिले चाहिँ म ओजीवाला शानदार मोमोको लोकेसनमा आइसकेको छु। यो चाहिँ ठ्याक्कै शङ्खमूल, बानेश्वर शङ्खमूलमा रहेको छ। मेरो पछाडि ब्याकग्राउन्डमा पनि देखिराख्नु भएको होला बब्बाल शानदार मोमोको बोर्ड। सो यहाँ चाहिँ चोक चोकमा जहाँ पनि काठमाडौँको गल्ली गल्लीमा शानदार मोमो भनेर खोलिरहेको हुन्छ। यो चाहिँ ओजीवाला स्पट हो। सो आज म यहाँ तपाईँहरूलाई ट्राई गरेर देखाउन गइरहेको छु। अघि मैले कोटेश्वरमा ट्राई गरेको शेखर मोमो र आजको यो शानदार मोमो, यो चाहिँ मेरो लास्ट डेस्टिनेसन हुनेछ। सो ट्राई गरेर अब कम्पेयर गरेर देखाउनेछु। जाउँ, let's check it out.
For a bus at the end of the night, under street lamp.
त्यहाँ चाहिँ 140 रुपिस रहेछ शेखर मोमोमा, यहाँ चाहिँ 160 रुपिस। अलग लेभलको डिफ्रेन्ट हुनेवाला जस्तो छ। सो ट्राई गरौँ है त।
Under street lamp, bent face flame by the light. I'm going away.
So हामीले चाहिँ मोमो अर्डर गरेका छौँ। अहिले पेप्सी छुटेर हामीले पेप्सी पनि अर्डर गऱ्यौँ। पेप्सी आइसक्यो।
मोमोसँग खानुपर्ने अगाडि मोमो आएको छैन, पेप्सी चाहिँ आइसक्यो। तिमीलाई माथि छ भनेर थाहा थियो, थाहा थिएन होला? सो यसको चाहिँ विशेषता भनेको अन्त मटन मोमो पाउँदैन, यहाँ चाहिँ मटन मोमो पनि पाउँछ है गाइस। अनि तपाईँहरूले अहिलेसम्म मलाई सब्सक्राइब गर्नुभएको छ कि छैन? सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरेको पैसा लाग्दैन, फ्रीमा हो तपाईँलाई। यहाँ साइडमा रहेछ टिङ्ग गरेर घन्टी बजाउनु है। हाम्रो एक प्लेट मात्रै हो। ल हाम्रो मोमो आइसकेको छ गाइस। ल
On a brand new day.
Momo चाहिँ यस्तो छ। मैले नि खान सकाउँछु क्या हो।
ऐसा मत करो मेरी जान।
एकदम दामी। अघि 140 रुपियाँमा खाएको मोमो चाहिँ यत्रो यत्रो ठुलो, मासुको पोर्सन पनि धेरै, खाँदाखेरि पनि ठिकै थियो। शानदार मोमो चाहिँ एकदम मिठो लाग्छ मलाई अरू बेला पनि। ब्रान्चेसहरू पनि यसको धेरै छ। सो मोमोको साइज सानो भए पनि यहाँको मोमो चाहिँ एकदम मिठो छ। यहाँ यो मेन भनेको यहाँको झोल भयो। हामी कलेज पढ्दाखेरि दुई दुई भाँडा सकाउँथ्यौँ झोल आएर खाएर। झोलमा चाहिँ ठ्याक्क धनियाँ काटेर हाले जस्तो पनि छ। मोमो चाहिँ एकदम मिठो छ। मलाई चाहिँ दुईवटामा चाहिँ शानदार मोमो एकदम मिठो लाग्यो कम्पेयर गर्दा, त्यो पनि नमिठो त छैन। ल यस्तै यस्तै भिडियो हेर्नको लागि मलाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अर्को भिडियो कस्तो खालको लिएर आउँ त्यो पनि कमेन्ट गरिदिनु होला। Thank you for watching guys, until next video, bye bye. अहिलेको लागि see you, tata, bye bye, हस्त नमस्ते।
शेखर मोमोको हाइजिन मेन्टेनमा चाहिँ त्यस्तो खासै लागेन, तर क्वान्टिटीमा चाहिँ शेखर मोमो एकदम खतरा ठुलो ठुलो मोमो थियो। ट्रु, बट टेस्ट चाहिँ शानदार मोमोको एकदम मिठो, जुसी र flavourful. Overall winner is clear, Sandar Momo. If you guys also love this comparison, next भिडियोको एराको लागि फलो गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् अनि यो कमेन्टमा भन्नुहोस् which one you prefer, Sandar Momo or Shekhar Momo. See you in the next one.